राष्ट्रिय युवा परिषदको वार्षिक कार्यक्रम अन्तर्गत संयुक्त राष्ट्रसंघीय नमुना महासभा अभ्यास कार्यक्रम हुँदैछ आगामी जेठको 8 देखि 11 गतेसम्म र यसै कार्यक्रमको बारेमा आज हामी कुराकानी गर्दैछौँ। संयुक्त राष्ट्रसंघीय नमुना महासभा अभ्यास कार्यक्रम आयोजक समितिका महासचिव कुँवर दिपाङ्करसँग। यो कार्यक्रम के हो र यो के उद्देश्यले यो कार्यक्रम गरिँदैछ?
ल नमस्ते सर, एकदमै धन्यवाद हामीले यता इन्भाइट गर्नको लागि। हाम्रो यो प्रोग्राम चाहिँ नमुना राष्ट्रिय युवा सङ्घको कार्यक्रम चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट कार्यक्रम छ। अनि यो कार्यक्रममा हजुरलाई एकदमै युनिक कार्यक्रम पनि छ, नयाँ नयाँ कुराहरू छ। त्यसमा हजुरको युनाइटेड नेसन संयुक्त राष्ट्र कसरी फङ्सन गर्छ, संयुक्त राष्ट्र सङ्घमा जुन पुरै विश्वको प्रश्नहरू उठाउने कुराहरू त्यो कसरी त्यसको सल्युसन्सहरू आउँछ, त्यसको रिजल्टहरू कसरी आउँछ, त्यो चाहिँ बच्चाहरूले एकदमै सानो एजबाट सिकाउने गरिरहेछ। यो प्रोग्राममा चाहिँ 16 वर्षदेखि 24 वर्षको युवाहरूलाई संयुक्त राष्ट्र सङ्घ कसरी फङ्सन गर्छ त्यो सिकाउने चाहिँ मेन अब्जेक्टिभ हो हाम्रो।
हजुर, अब त्यो सिकाउनको लागि चाहिँ यो भनौँ न जेठको 8 गतेदेखि 11 गतेसम्म हुने कार्यक्रममा के के गतिविधिहरू तपाईँहरूले राख्नु भएको छ, त्यो कसरी सिकाउनुहुन्छ उहाँहरूलाई?
हजुर, हाम्रो राष्ट्रिय युवा परिषदको नमुना संसद सभा, त्यसमा चाहिँ हजुरहरूको 8 देखि 11 गते हाम्रो 4 दिनको प्रोग्राममा चाहिँ हामीले स्टुडेन्ट्सहरूलाई अर युवाहरूलाई चाहिँ डिफ्रेन्ट प्लेटफर्म्सहरूमा हजुरको ह्युमन राइट्स, त्यसपछि हजुरको अहिले जुन मिडल इस्टमा वार भइरहेछ, त्यसपछि वुमेन राइट्सको कुरा, हाम्रो इन्भाइरोमेन्टको कुरा, उहाँहरूलाई चाहिँ हामीले डिफ्रेन्ट स्टुडेन्ट्सहरूलाई चाहिँ हरेक ग्रुपमा 30-30 जना बाँटेर अनि सबैलाई एउटा एउटा देशको कन्ट्रोल दिन्छौँ हामी। जस्तो एउटा रुममा चाहिँ 30 जना युवाहरू भयो भने उहाँहरूले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट देशहरू पाउनुहुन्छ, जस्तो अमेरिका, जापान, चीन भनेर उहाँहरूले कन्ट्रीहरू पाउनुहुन्छ। अनि त्योबाट चाहिँ उहाँहरूले त्यो कन्ट्री नै 3 दिन बनेर चाहिँ त्यो कन्ट्रीको डिप्लोमेट, त्यो कन्ट्रीको रिप्रेजेन्टेटिभ बनेर उहाँहरूले डिबेट, छलफल, त्यसपछि प्रेजेन्टेसन अनि त्यस्तै कुरा गरेर राम्रो कुराहरू, अनि लास्ट डेमा चाहिँ उहाँले यो जुन डिस्कसन्सहरू उहाँले गर्नुभयो त्यसको एउटा सल्युसन एकदमै संयुक्त राष्ट्रकै फर्मेटमा एउटा रेजोल्युसन भन्ने गरिएछ, हामीले त्यो रेजोल्युसन बनाउनुहुन्छ। सो यो चाहिँ हाम्रो 4 दिनको मेन उपलक्ष्य हुन्छ सर।
हजुर, अब त्यसमा सहभागी हुने युवाहरूले चाहिँ अब के के सिक्नुहुन्छ त अब योबाट होइन, त्यो त्यसमा गतिविधिहरूमा सहभागी भइसकेपछि उहाँहरूमा के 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 सिकाइ हुनुहुन्छ, के के फाइदा हुन्छ उहाँहरूलाई?
हजुर, सो हाम्रो जस्तो नर्मल प्रोग्रामहरूमा उहाँले एउटा कुरा अथवा दुईवटा कुरा सिक्नुहुन्छ, बट यो MUN चाहिँ यस्तो युनिक कुरा छ जता बच्चाहरूले एउटा होइन, दुईवटा होइन, 7-8वटा डिफ्रेन्ट कुराहरू सिक्नुहुन्छ। एउटा चाहिँ हजुरको वर्ल्डमा के भइरहेछ अनि वर्ल्डमा केही हुन गरी त्यसलाई नेपाललाई चाहिँ किन फरक पर्छ, जस्तो अब मिडल इस्टको वार भइरहेछ भने त्यसले चाहिँ नेपालले किन फरक पार्छ, कसरी फरक पर्छ, त्यो चाहिँ एउटा कुरा जियो पोलिटिक्स उहाँले बुझ्नुहुन्छ। सेकेन्ड पब्लिक स्पिकिङको कुरा, मासमा 50 जना 100 जनाको अगाडि कन्फिडेन्टली कसरी बोल्ने हो त्यो चाहिँ एउटा सिक्नुहुन्छ। थर्ड चाहिँ उहाँको बेसिक इन्टरेक्सन कुरा, अब जस्तो यो प्रोग्राम चाहिँ 77 जिल्लाबाट राष्ट्रिय युवा परिषदले उहाँले इन्भाइट गर्नुभएको छ, हरेक जिल्लाबाट चाहिँ पार्टिसिपेन्ट हुनुहुन्छ, हरेक प्रदेशबाट पनि। सो अब कुनै युवा चाहिँ कोशीको हुनुहुन्छ भने उहाँले चाहिँ एकदमै नयाँ मान्छे जुन सुदूरपश्चिमको हुनुहुन्छ भने उहाँसित एकै दिनमा मिलेर कुरा गरेर सबै कुरा रिजल्टहरू निकाल्नुपर्छ। सो इन्टरेक्सनको कुरा, नेटवर्किङको कुरा हुन्छ, सँगैसँगै पब्लिक स्पिकिङको कुरा, उहाँले प्रेजेन्टेसन बनाउन सिक्नु पर्यो। सँगैसँगै वर्ल्डको जुन रेजोल्युसन जुन पेपर मैले हजुरलाई भने त्यो सल्युसन पेपर एकदमै युनिक फर्मेटमा कसरी बन्छ भन्ने उहाँहरूले डकुमेन्टेसनको पनि कुराहरू बुझ्नुहुन्छ। सो एउटा MUNले चाहिँ हजुरको एउटा दुईवटा तिनवटा होइन, एउटा युवा जुन उता हाम्रो प्रोग्राममा सानोठिमी भक्तपुर SOS स्कुलमा भइरहेछ, त्यो प्रोग्राममा चाहिँ उहाँहरूले धेरै कुराहरू बुझ्नुहुन्छ। सो अभियसली लास्ट डेमा चाहिँ हामीले के अपेक्षा गरिरहेछौँ, उहाँले धेरै कुराहरू बुझेर सिकेर आफ्नो ठाउँमा फिर्ता गएर चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्नुहुन्छ।
हजुर, अब युवाको नेतृत्व विकास, सहभागिता होइन, म अहिले अब युवाहरूलाई नयाँ नयाँ चाहना छ नि त होइन, के गरौँ भन्ने स्पेसहरू दिन, त्यो कार्यको लागि चाहिँ यसले अरू क्षेत्रमा पनि बुझाइको लागि युवाहरूलाई कतिको सहयोग पुर्याउँछ?
एकदमै सहयोग गर्छ सर, किनकि पहिलो कुरो यो युवाको कार्यक्रम युवाले नै सञ्चालित गरिरहेछ। हामी पनि युवा नै छौँ, हामीले यो प्रोग्रामहरू धेरै वर्षदेखि चलाइरहेछौँ काठमाडौँमा, बाहिर पनि। सो एउटा चाहिँ एकदमै नयाँ कुरा उहाँले बुझ्नुहुन्छ, नयाँ कुरा चाहिँ कसरी बाहिरको प्रोग्राम्सहरू चलिरहेछ त्यो उहाँले यो ठाउँबाट बुझ्नुहुन्छ। यो हाम्रो प्रोग्रामबाट आफ्नो फर्किँदा जस्तो म पनि मध्य प्रदेशबाटै भएँ, हजुरको अब कुनै बच्चाहरू अथवा कुनै युवा चाहिँ मेरो ठाउँबाट आउँदै हुनुहुन्छ भने उहाँले यो कार्यक्रम बुझेर आफ्नो ठाउँबाट फेरि यही प्रोग्राम जस्तो अथवा नयाँ कार्यक्रम पनि सञ्चालित गर्न सक्नुहुन्छ। त्यो प्रोग्राम कसरी सञ्चालन गर्ने हो, कसरी बोल्ने, यहीँबाट सिकेर उहाँको एउटा ब्रान्च बनेर एउटा ब्याकबोन हुन्छ जस्तो लाग्छ सर मलाई।
हजुर, अन्त्यमा मैले नसोधेको होइन, त्यहाँ हाम्रो श्रोताहरूलाई सुनाउनै पर्ने यो महासभाको बारेमा केही छ?
यो महासभामा हजुरले एउटा चाहिँ युनिक कुरा कि जुन पनि युवाहरू त्यहाँ त्यो प्रोग्राममा उपस्थित हुनुहुन्छ, उहाँ युवा होइन, उहाँ नेपाली होइन, उहाँ चाहिँ जुन कन्ट्रीको हुनुहुन्छ त्यसको डिप्लोमेट हुनुहुन्छ। सो एउटा स्टुडेन्टको पर्सपेक्टिभ भन्दा पनि एउटा वर्ल्ड डिप्लोमेटहरू कसरी उहाँहरूले सबै कुरा चलाउनुहुन्छ भने एकदमै युनिक पर्सपेक्टिभ पाउनुहुन्छ। सो एउटा चाहिँ कुरा म के भन्छु, हजुरहरूको अहिलेको अस्थायी स्थानमा पनि if यो MUN कार्यक्रम चाहिँ भइरहेछ भने त्यसमा नसोचिकनै जाँदा हुन्छ, हजुरले धेरै कुरा बुझ्नुहुन्छ त्यहाँ गएर। मैले चाहिँ यति भन्न चाहेँ सर।
हस्, यहाँलाई धन्यवाद।
हजुर, thank you so much, धन्यवाद।